बिस्तारै बिस्तारै ए बिस्तारै, अब ल ल ल, ए हिलो हिलो लाग्यो, हिलो लाग्यो, अब
51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ? केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किँदैन, म निस्किँदैन, होइन होइन, आउँदैन। एकछिन यसको सल्युसन छ गाइस, गाइस, गाइस।
आफू पछाडि बसेर पेट्रोल जेन्जीले फ्याँक्या हो, आगो जेन्जीले लगाएको हो। आगो लगाउनेमा को को थिए हामीले? अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा शून्य हुन्छ। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो संविधान।
त्यसबाट पनि परिचालित नभएको कारणले गर्दाखेरि चाहिँ रियल जेन्जीको ट्याग दिएन कि के हो, के को लागि हुनुपर्ने हो, कि गोली हानेर मरिनुपर्ने हो त्यो दिन, होइन? धन्न गोली हानेर मरिएन, यदि गोली हानेर मरिएपछि चाहिँ रियल जेन्जी हो भनेर घोषणा गरिन्छ भनेदेखि ल अहिले नै गोली हानियोस् न त त्यसो भने त्यतिले मात्रै रियल जेन्जी हुने हो त कि के हो? यो के आधारमा चाहिँ यो व्यक्तिहरूलाई चाहिँ आधिकारिकता दिइरहेको छ? सुशीला कार्की जो प्रधानमन्त्री हामीले बनाएर पठायौँ, उहाँले के भन्दै हुनुहुन्छ भन्दा मलाई नै थाहा छैन आधिकारिक जेन्जीको हो भनेर भनिरहनु भएको छ भनेदेखि उहाँलाई आधिकारिक को हो भनेर थाहा छैन भने है, उहाँकै भाष्य बोलिरहेको छु म भने उहाँले के को आधारमा आधिकारिक भनेर आज वार्ता बोलाइरहनु भएको छ? उहाँलाई आधिकारिक थाहा छैन भने आधिकारिक को हो भनेर कसलाई थाहा छ त? त्यसो भनेदेखि के को आधारमा आधिकारिक भनेर भनिने हो भन्ने कुरा हो क्या यहाँको ट्याग चाहिँ। कि हामी हिजोको दिनमा हामी मरिनु पर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो, होइन? कि हामी कुनै न कुनै एजेन्सीबाट हामी परिचालित हुनुपर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो? के को आधारमा आधिकारिक घोषणा गरिने हो? त्यो कुरा चाहिँ भनिदिनु पर्यो क्या स्पष्ट रूपमा सरकारले। सर्टेन व्यक्तिहरूलाई चाहिँ फेस देखाएर परिचालित गरेर यिनीहरू नै रियल जेन्जी हुन् भनेर जुन यो एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ र यो जसरी बाहिर देखाइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। हामी चाहँदैनौँ कि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित होस्। हामी नेपाली राष्ट्रिय भक्त नागरिक हौँ, हामी नेपालको नागरिक हुनमा गर्वान्वित छौँ। हामी कुनै पनि एनजिओ आइएनजिओसँग हामी लिङ्क हुन चाहँदैनौँ, हामी गर्न चाहँदैनौँ।
केपी शर्मा ओलीको झट्केली छोरी जस्तै बनेर अगाडि पछाडि दौडिने जस्मिन ओझा यति बेला जेन्जी हुँ भनेर विरोधमा उत्रिएकी छन्। उनीले हिजो मात्रै शीतल निवास राष्ट्रपतिसँग वार्तामा बस्न पाइएन भनेर उनी बाहिर निकै उफ्रिन्। अब उनको हिस्ट्री हेर्ने हो भने म तपाईँलाई अलिकति बिर्सिनु भए जस्तो छ भनेर सम्झाइदिन्छु। उनी नायक पल शाहलाई बलात्कारको मुद्दामा पहिलो नम्बरमा पल शाह बलात्कारी हो भनेर उभिने र झुटा प्रचारबाजी गर्ने उनी एक मात्र व्यक्ति हुन्। उनीले यतिसम्म गरेनन्, उनका पुराना हरकतका भिडियोहरू अहिले तपाईँले युट्युबमा गएर जस्मिन ओझा भनेर सेयर गर्नुभयो भने, सर्च गर्नुभयो भने कृपया उनको कालो चाहिँ त्यो दृष्टिकोण देख्न सकिन्छ। तर नेकपा एमाले निकट एकदम अहिले कस्तो भइरहेछ भने जेन्जी भनेर भनिसकेपछि एमालेका अपराधी, एमालेका चाहिँ ती चाहिँ दलालहरू, झोलेहरू, काङ्ग्रेसका झोलेहरू बढी मात्रामा देखेका छन्। तपाईँले हिजोअस्ति मात्रै एकजना झोले जसले चाहिँ हातमा त्यत्तिकै त्यो ब्यान्डेज बाँधेर म घाइते हुँ भन्दै उफ्रिरहेको र रिपोर्टर्स क्लब बाहिर 3-4 मुटका खाइसकेपछि अहिले यति बेला फेरि केपी शर्मा ओलीको शरणमा गएको त तपाईँले देखि पनि सक्नु भएको छ र कतिले पक्राउ पर्यो भनेर न्युज पनि लेखिरहनु भएको छ। तर जे होस्, नेपालको जेन्जी आन्दोलनमा सबैभन्दा ठुलो पहिलो कुरा त मिडियाका साथी पत्रकार जो चाहिँ फिल्डमै खटिएर रिपोर्टिङ गरे ती पनि जेन्जी नै हुन्। ती चाहिँ यस्ता जेन्जी हुन् जसले चाहिँ जेन्जीलाई परेको अन्याय र अत्याचार खड्गप्रसाद ओली र रमेश लेखकले चलाएको गोली खिचेर देखाउने चाहिँ असली जेन्जी हुन्। पत्रकार पनि एउटा होनहार जेन्जी हो र पत्रकारले जे कुरा त्यहाँबाट ल्याएर देखाइदिए तब न 24 गते अर्थात् 24 गते परिवर्तन भएको हो। त्यसकारण पत्रकारलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन। तर जेन्जीको नाममा यी झोलेहरू, झोले झान्टेहरू यति बेला निकै उफ्रिरहेका छन् र एक किसिमको रमाइलो पनि गरिरहेका छन्। भाइरल हुने समय पनि हो र एक दुईजना मिडियाले उनीहरूको खिच्दिहाल्छ। तर जे होस्, वास्तविक जेन्जी ती हुन् जसले 23 गते गोली थापे, अपाङ्ग भए, घाइते भए र वास्तविक जेन्जी तिनै हुन्, पत्रकार तिनै हुन् जसले 23 र 24 को यथार्थ कुरा खिचेर जस्ताको तस्तै देखाइदिए। अरू बाँकी यिनी बखमपुसियाहरू कहाँ थिए? तर अर्काले मारेको बाघको जुङ्गा काट्न चाहिँ अहिले यी जेनजीको नाममा ज्याङजीहरू निकै ठाउँबाट खडा भएका छन्। म असली जेनजीहरू सचेत हुन यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। नमस्ते, जय नेपाल।